तपाईँले 50 अर्ब खर्च गर्दै हुनुहुन्छ उनको निम्ति। अब तपाईँले यहाँ भत्काएको पनि त छ नि, यो भत्काएको पनि त बनाउनु पर्यो नि, त्यहाँ पनि त उठाउनु पर्यो, तपाईँले डोजर लगाउनु पर्यो, डोजरवालाले त्यसै तपाईँलाई काम गर्दैन, पेट्रोल हाल्नु पर्यो, ड्राइभर हुन्छ त्यहाँ, ब्याङ्कको लोन हुन्छ त्यहाँ, होइन? अनि त्यहाँ के पार्क बनाउने भनेको छ, त्यहाँ पनि त इन्भेस्ट गर्नु पर्यो। यसो गर्दाखेरि थप 20 अर्बभन्दा बेसी तपाईँको त्यसलाई सफा गर्न लाग्छ। अनि तपाईँको 1 खर्ब बजेट त सकियो त चाहन्छु। तपाईँले यो रिस्क, यत्रो रिस्क मोलेर अहिले फाइदा के पाउनुभयो त? त्यसैले जुन इकोनोमी तपाईँले अर्थतन्त्रबाट खोज्नु भएको छ, यो एकदमै नेगेटिभ यसको रिजल्ट छ। तपाईँलाई म अर्को कुरा पनि भन्छु, उनीहरू प्लम्बर हुन्थे, त्यो सुकुम्बासीका साथीहरू, नेपाली दाजुभाइहरू प्लम्बरको काम गर्थे, उनीहरू इलेक्ट्रिसिटियनको काम गर्थे, रोड कन्स्ट्रक्सनको लेबर काम गर्थे। तिनलाई निकालिदिएपछि लेबरको सर्टेज हुनुभयो कि भएन? अब लेबरको भाउ बढ्यो कि बढेन काठमाडौँमा? तपाईँ लेबर कहाँबाट पाउनुहुन्छ? लेबरको भाउ बढ्ने भयो। त्यसो गर्दाखेरि काठमाडौँवासीहरूको कस्ट अफ लिभिङ बढ्यो कि बढेन? अर्को इकोनोमी क्राइसिस त्यहाँबाट सुरु हुन्छ। तपाईँ खालि अर्थतन्त्र मात्रै मैले देखाएको छैन, यसको साइकोलोजिकल इम्प्याक्ट पनि धेरै छ। तपाईँ त्यहाँका थुप्रै मान्छेहरू अब अन्डर स्ट्रेस हुनेवाला छन्, तिनीहरू थुप्रै मान्छेहरू डिप्रेसनमा जाने स्थिति छ। ती थुप्रै मान्छेहरू अब कम्युनिस्ट पार्टीको झन्डा बोकेर रिभोल्युसन गर्ने पक्षमा जाने सक्ने स्थिति छ तिनले, किनकि ती मान्छेहरू पाउँछन्। त्यसैले यसको सोसल अनरेस्ट, साइकोलोजिकल प्रब्लम लगायतका थुप्रै प्रब्लम यसले ल्याउनेवाला छ, इकोनोमिक प्रब्लम मात्रै होइन। त्यसैले यसलाई हामीले विचार गरेर गर्नुपर्छ र यो क्षेत्रमा हामी नागरिक समाज, सरकार कसरी हिँड्छ त्यो सरकारको कुरा भयो, तर हामी नागरिक समाज कसरी हिँड्छ, मिडियाले कसरी इन्टरप्रिटेसन गर्छ त्यो महत्त्वपूर्ण कुरा हो। त्यसैले मैले अन्त्यमा म के भन्न चाहन्छु भने जुन तरिकाले सरकार हिँड्न खोजिरहेको छ, केही सकारात्मक कुराहरू भए तापनि नकारात्मक कुरा अलि धेरै देखिएको छ। सरकार सुध्रोस्, मेरो शुभकामना छ।